राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पछिल्लो समय एकदमै अब चर्चित र विवादित विषयमा अहिलेका तत्कालीन गृहमन्त्री सुदन गुरुङ, जो एकदमै तपाईँको सम्पत्तिको हिसाबले, सेयरको हिसाबले हरेक कुरामा विवादित हुँदै गर्दा यति बेला रासोपाले उहाँलाई बर्खास्तको लागि चाहिँ तयारी गर्दैछ भन्ने सुनेको छु। अब यो विषयमा संस्कृति पार्टीका हर्क साम्पाङले पनि प्रधानमन्त्री के अरे गृहमन्त्रीज्यू तपाईँको विषयमा धेरै कुराहरू आवाज उठाउन थाल्यो, के हो खास हुन लायक के हो भन्ने हिसाबले उहाँले पनि उत्सुकता देखाइराख्नु भएको छ। अब यो घटनालाई लिएर कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब बर्खास्त अहिलेसम्म भइसक्नुपर्ने हो।
त्यही त हो।
हामी चाहन्छौँ तपाईँले यो भिडियो अपलोड गर्ने बेलासम्म बर्खास्तगीको समाचार पनि आइजाओस्।
हजुर हो।
बर्खास्त गर्नुपर्ने ढिलो भयो, बर्खास्त गर्नु आवश्यक छ विभिन्न कारणले। यी रहस्यमय गृहमन्त्री
होइन, श्रम मन्त्रीले त तुरुन्तै बर्खास्त गरे होइन, स्पष्टीकरण दिन नपाउँदै?
हो नि, श्रम मन्त्रीको माथि टाउको माथि यति शक्तिशालीहरूको आशीर्वाद थिएन नि त। उनी परे गृहमन्त्री, उनीमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय कुन कुन शक्ति केन्द्रको आशीर्वाद छ, त्यही आशीर्वाद बालेनजी र रविजीको टाउको माथि पनि वर्षनु पर्ला कि आशीर्वाद कि डन्डाको कुरा होला।
ए हजुर हो।
त्यसकारण अब अहिलेसम्म बर्खास्त गर्नुपर्नेमा अहिलेसम्म बर्खास्त नगरेकोमा म आश्चर्यचकित छु।
त्यही त हो।
म चाहन्छु यो मिटिङले बर्खास्त गरोस्, तर मलाई लाग्दैन कि यिनीहरूले बर्खास्त गर्न सक्नेछन्। किनभने यो सरकारलाई दृश्य अदृश्य रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जसले आशीर्वाद दिएको छ, यो सरकारको अस्तित्वको कायाकल्प गरिदिने, चुनावमा प्रभावशाली बनाइदिने र वैकल्पिक फोर्सको रूपमा राष्ट्रिय राजनीतिमा रहस्यमय ढङ्गले जसले उतार्यो, खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र डिप स्टेट हो, त्यो सुदन गुरुङप्रति जबसम्म दयालु हुन्छ तबसम्म सुदन गुरुङको कसैले बाल बाँका गर्न सक्दैन।
हजुर हो। ए हटाउन सक्दैन उसलाई कसैले। हो
अब सुदन गुरुङप्रति उनीहरू नै दयालु भएनन्, उनीहरूले सुदन गुरुङको औचित्यता सिद्धिएको महसुस गरेछन् भने सुदन गुरुङ एक मिनट पनि टिक्न सक्ने छैनन्। त्यतिखेर बालेन र रविले चाहँदा पनि बचाउन सक्दैनन्। अब सुदन गुरुङलाई रवि र बालेनले ओहो अब यो प्रकारको पब्लिक एट्याक खप्न सकिँदैन भनेर अहिले हटाउन चाहेमा पनि त्यो शक्ति केन्द्रले बर्छ्यौट हटाउलास् भन्यो भने उनीहरू पनि पछाडि हट्छन्।
एकदम हो।
त्यसकारण तपाईँ बुझ्नुहोस् न, एउटा गुरुङको छोरोलाई यो देशको प्रधानमन्त्रीले तपाईँको एकैछिन एकदम जरुरी कल आयो। भाइ कहाँ हो, कहाँ हो, नमस्ते, कहाँ हो?
यता हाल्नु एकचोटि।
हेलो हेलो,
मैले खिच्नु पाएको थिइनँ, खतरा बोल्नुहुन्छ तपाईँले, राम्रो सोध्नुहुन्छ त्यहाँ।
के हुन्छ फोन फेरि तत्काल व्यस्त भन्छ, पख्नु एकै मिनट, यो धेरै जरुरी कल हो। कहाँ हो? म अहिले यहाँ इटाटोलै छु, तर एक घन्टा म बाहिर निस्किन्छु अघि। कहाँ कतिखेर भेटौँ? होइन म यहीँ फर्किन्छु, तर 1-1.5 घन्टा लाग्छ। अब अहिले कति बज्यो? कति बज्यो सर?
3-4 बज्न आँटिरहेको।
4 बज्न लाग्यो भनेपछि 5:30 बजे इटाटोल भेटौँ न त। ल 5देखि के अरे 5देखि 5:30 भित्र है त। ल ल ल, सो अब चाहिँ बन्दै गरिदिउँ भाइ, 5 बजे साँझ त हुँदैन नि।
हुँदैन, 6 बजीसम्म भ्याइन्छ, 6 बजीसम्म भ्याउँछ।
ल ओके, पानी नै पर्ने हो कि आज त पानी पर्दैन होला। ल ओके, मैले तपाईँलाई भन्दै थिएँ कि उनी अदृश्य शक्ति केन्द्रबाट शक्तिशाली बनाइएका मानिस र सुशीला कार्कीले आफ्नो जैविक छोरालाई न कहिले देखाउनु भयो, न सार्वजनिक गर्नुभयो, न तारिफ गर्नुभयो।
हजुर हो। त्यही त हो।
तर पोलिटिकल डिएनए टेस्टमा आफ्नो छोरो प्रमाणित भएको यो मानिसलाई उहाँले मेरो जेठो छोरो भनेर राजनीतिक नाता प्रमाणित गर्नुभयो। त्यहाँदेखि नै सुदन गुरुङको पहुँच र शक्ति कति छ तपाईँले पत्ता लगाउनुपर्छ। र उनलाई वास्तवमा बालेन शाह पनि के गृहमन्त्री बनाउन चाहन्थे होला, तर बनाए।
त्यही त हो।
रवि लामिछाने डिपी अर्याललाई त्यो पोस्टमा देख्न चाहन्थे, उनको केही सिप लागेन।
होइन, मन्त्री परिषदको नेतृत्व तपाईँको बालेन शाहले गरेको कारणले गर्दा बालेन शाहले नै उहाँलाई स्पष्टीकरण सोध्नुपर्ने होइन र?
अहिले म सुन्दैछु हो के अरे, तर अब सोधेको छैन, सोधेको देखिएन। अहिले यो विषयमा आउँछु म। त सुन्दैछु यो रासोपावाला नेताहरूकै पोल खोलिदिन्छु भनेर उनी धम्काउँदैछन् भन्ने सुनेको छु, होइन?
त्यही त, यो पनि आइरहेछ कुरो।
किनभने उनलाई चलाउन सजिलो छैन।
हो।
मलाई हुन त यो टेली चलचित्र हो, एउटा कुरा याद आउँछ कि उहिले मदन कृष्ण हरिवंशको एउटा सिरियल छ, त्यसपछि भर्खर भर्खर बौद्धल आएको हुँदो रहेछ, अनि दसैँ ताकाको कथा बुन्याएको छ त्यहाँ, दसैँकै कथा हो त्यो।
हजुर
अनि मदन कृष्ण चाहिँ पञ्चायतकालीन प्रशासक हुन्छन्, अब बहुदल आएपछि पनि अब सिडियो सिडियो के थिए, ठुलै प्रशासक हुन्छन्।
ए हजुर हो।
अनि त्यसपछि उनको त्यो पिउन राखेको पिए, अहिले त पियन भन्न पाइँदैन, पिउन पियन कार्यालय सहायक भन्नुपर्छ हो, त्यो पियन भनेर त्यतिखेर भन्थे, पियन राखेको।
हजुर हो, अहिले सहायक भन्नु पर्यो।
अनि जा चिया लिएर आइज भन्दा होइन हजुर म त सक्दिनँ, म सक्दै सक्दिनँ भन्छ। अनि त्यसपछि त्यो उनको गेस्टले सोध्छ, होइन तपाईँ यत्रो हाकिम हुनुहुन्छ, तपाईँले यो मामुली कर्मचारीले किन टेर्दैन भन्दा, अनि उसले सुन्छ के त्यो बाहिरबाट ढोकाबाट। अनि हरिवंश टाउको कनाउँदै आउँछ, मलाई हटाउन सजिलो छैन हजुर, मलाई हटाउन सजिलो छैन, मलाई यो विषय उहाँको विषयमा सबै कुरा थाहा छ, उहाँले कसरी कसरी यो अफिसमा ल्याएको सोफा सेट, कार्पेटहरू, टिभी, फ्रिज घरमा लानुभयो त्यो पनि मलाई थाहा छ।
ए हजुर कता कता मैले पनि देखाएको छु होला।
मेरो भान्जा पत्रकार भए पनि मैले भनेकै छैन हजुर। उहाँले बाहिर केटी राखेर 4 वर्षको बच्चा छ, यो कुरा मलाई थाहा छ, मैले भान्जालाई भनेकै छैन। अनि मलाई हटाउन सजिलो छ भन्ने बित्तिकै मदन कृष्णले चाहिँ हाकिमले चाहिँ ए बढी कुरा गर्छ जा भनेर त्यो बेलाको 200-300 रुपियाँ दिएर ल जा 2 कप बाहिरैबाट चिया ले, बाँकी तैँ राख भनेर दिन्छ।
अनि कुरो बुझिहाल्यो। अनि
भनेपछि
त्यही अवस्था हो लगभग लगभग।
तपाईँको भित्री कुरा थाहा भएको मान्छेले जेनजी आन्दोलन कसरी भयो, त्यो आन्दोलनमा को को सहभागी थिए, त्यसमा तपाईँको यो भदौ 24 गते सिंहदरबार अनि संसद भवन अनि सर्वोच्च अदालत जलाउन को को प्रयोग भए, कसले के के योजना बनाए, अब त्यो कुरो बाहिर आइदियो भने त यहाँ त कोही केही रहनेवाला छैनन्, सबैको हातमा हत्कडी लाग्छ।
कसको डिजाइनमा भयो। हजुर हो, त्यही त हो।
त्यसकारण सुदन गुरुङलाई छुन सजिलो छैन, छोएछन् भने त्यो ठुलो साहस हुनेछ। दुईटा कुरा हो, छोएछन् भने त्यही शक्ति केन्द्र जसले सुदनजीलाई आशीर्वाद दिएर त्यो ठाउँमा पुऱ्यायो, अब त्यो शक्ति केन्द्रले उनलाई चुसेको आँप सरह फ्याँकिदियो भनेर बुझ्नुपर्ने हुन्छ।
त्यही त।
अब उनले त अब कुतर्क गर्न त साह्रै सिपालु रहेछन् उनी, होइन?
ए हजुर हो,
अब उनले गरेका कुतर्क चाहे सम्पत्तिको विषयमा होस्, चाहे सेयरको विषयमा होस्, अहिले यो पयलपुर सुनको कथा, उनको करोडौँ अरबौँ सम्पत्ति उनी लगायतका सांसदहरू मन्त्रीहरूको कथा, त्यो सम्पत्ति विवरणको कथा टुङ्गिन पाउँदा नपाउँदै अहिले आएको हङ्गामा चाहिँ के हो भने जसलाई यिनीहरूले ठुलो धन्दा सेट, कालो बजारी, 2 नम्बरी धन्दाबाज बिचौलिया भनेर कराबज्याप बनाएर हातमा हत्कडी लगाएर अनुसन्धान गरे, निज त्यही दीपक भट्टसँग चाहिँ साझेदारी गरेर सेयर लिएर, सेयर पो लिएको साझेदारी गरे होइन भन्छन्, कस्ता मूर्खहरू।
एकदम भनेर बिचौलिया हो, साझेदारी सेयर हो।
सेयर भनेकै साझेदारी हो, होइन?
त्यही त, एउटै कम्पनीको होइन हो।
हो, सेयरको अर्थ नै साझेदारी हो, साझा गर्ने हो सेयर भने हो।
अंश अंश सानसानो अंश बाँड्ने हो होइन, एक हिसाबले भन्नु।
सेयर भनेको त्यो कम्पनीको त्यति सम्पत्तिको ऊ पनि मालिक हो भने हो त्यो। उसले 50 लाख रुपियाँको सेयर लियो होला, उसको सम्पत्ति त्यहाँ 50 लाख छ भने हो के।
हजुर हो,
सुदन गुरुङ पनि त्यो कम्पनी दीपक भट्टको कम्पनी हो, मूल सेयर दाता, मूल सेयरको मालिक भनेको दीपक भट्टहरू भए, त्यसमा एउटा यति प्रतिशतको मालिक चाहिँ सुदन गुरुङ पनि हो, ऊ लगायतका अगेरा बगेरा सबै हुन् भन्न खोजेको हो त्यो।
एकदम हजुर हो। होइन पुण्य दाइ, मैले एउटा भिडियो हेरेँ उहाँको होइन, लेटेस्ट हेर्दाखेरि उहाँले के भनेर चाहिँ स्पष्टीकरण दिनुभएको छ भन्दाखेरि बारबारा फाउन्डेसन अथवा जुनसुकै फाउन्डेसन भए पनि त्यो नन प्रोफिटेबल हो, त्यसको आयव्ययको एक एक रुपियाँ हिसाब उहाँले दिनुहुन्छ भनेर बोल्नु भएको छ।
तर जेनजी आन्दोलन पछाडि उहाँ कुनै पनि व्यवसायसँग, कुनै पनि फाउन्डेसनसँग जोडेको छैन, तर कमाइ कहाँबाट भएर कहाँबाट आएर सेयर किन्यो भन्ने कुरा पनि शङ्कास्पद विषय भएन।
अचम्मै छ नि। अब होइन, एउटा कुरो त हामी नेपाल भन्ने त्यो संस्थाको विवरण वेबसाइटबाट स्याउको सिङ चाहिँ हरायो, छैन अहिले।
त्यही त भने हो। हो, ए वेबसाइटबाट हराएको छ यो कुरा हो।
हर्क साम्पाङको हो हरायो, हर्क साम्पाङको सञ्जाल फेसबुक त हरायो नि।
हो,
त्यो त त्यो हराउँदा पोजिटिभ हिसाबले मान्छेलाई निकै चिन्ता भयो। अब यो चाहिँ रहस्यमय भयो, किन गायब गरियो?
त्यही त भने हो।
के त्यहाँ उनका केही प्रमाणहरू छन्, केही क्लुहरू छन्?
अँ अँ,
हुन त त्यो वेबसाइटमा भएका कति कुराहरू उत्खनन गरिसकेका छन् मान्छेले।
त्यो जनआस्थामा हेर्नु, एउटा न्युज हजुरले हेर्नुभयो होला है, त्यहाँ चाहिँ दीपक भट्टलाई सम्मान गरेको देख्नुभयो होला नि फोटो एउटा सार्वजनिक भएको
हो, त्यो सन्दुक रुइट, दीपक भट्ट र सुदन गुरुङ छन्। ए बाबा, जनआस्थाले त यो जेनजी मुभमेन्ट सुरु हुने अवस्थामै उसले दीपक भट्टसँग सुदन गुरुङको गहिरो सम्बन्ध छ, व्यापारिक सम्बन्ध, उनकै हेलिकप्टरमा यिनीहरू कहाँ कहाँ गयो भनेर जम्मै सिलसिलेवार न्युजै छापिदिएको थियो त।
तिनजना हो। ए हजुर, अँ
हामीले ढिलो गरी यो कुरा पत्ता लगाएका हौँ।
त्यही त है,
तपाईँलाई एउटा कुरा म के भन्छु भने सुदन गुरुङको एक त बेपत्ता रहस्यमय सम्पत्तिको मालिक उनी भएका छन्, त्यो विषय छानबिनको दायरामा आउनै पर्थ्यो।
एकदम हो, हजुर हो,
र पहिलो कुरो त सुदन गुरुङ जस्तो मान्छे जो चेतनाको हिसाबले केटाकेटी छन् र नियतको हिसाबले डरलाग्दा छन् र परराष्ट्र सम्बन्धको हिसाबले खतरनाक छन्, किनभने असंलग्न परराष्ट्र नीति पञ्चशीलताको विपरीत उनले गतिविधि गर्न सक्छन्।
अँ त्यही त हो,
उनको हातमा तिब्बत ओरिजिन्स ब्लड टिओबीको ट्याटु छ भनेर रुसको लागि राजदूत भइसके हिरण्यलाल श्रेष्ठजीले क्याटेगोरिकली भनिसक्नु भएको छ।
अँ
चिनको महामहिम राजदूत माओ एङम्याङले अस्ति भेटेर ताइवानसँग सम्बद्ध झन्डा नेपालमा किन लहरायो, हो लामै समय छलफल भयो।
हजुर हो, लामै समय छलफल भन्ने कुरा आयो त्यहाँनिर। हो,
अनि तिब्बतियन धर्मशालाको सरकारले गर्ने गतिविधिहरूमा तपाईँ सामेल नहुनु होला, तपाईँहरू प्रतिनिधि नपठाउनु होला, तपाईँहरूले कथित तिब्बती सरकार दलाई लामाको आशीर्वाद वा शुभकामना किन ग्रहण गर्नुभयो, एक चीन नीतिप्रति तपाईँहरूको अटल विश्वास छ कि छैन भनेर उहाँले स्पष्टीकरण लिएको अवस्था छ।
ए अँ अँ एकदम
तपाईँलाई म भनौँ, अब अहिलेको यो अवस्थामा सुदन गुरुङ वास्तवमा भन्ने हो भने अब नरह नेपाल नरह नेपाली भन्ने, भीमसेन थापा कहाँको हो भन्ने पुतलालाई नमस्कार गर्ने, न बौद्धिक क्षमता छ, न तार्किक क्षमता छ, न लेभल छ, न बुझाइ छ, न पोसाक छ, न हाउभाउ कटाक्ष छ, कुनै पनि हिसाबले गृहमन्त्रीको पिए हुन पनि लायक नभएका व्यक्तिलाई गृहमन्त्री बनाइनु यो राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जाको विषय हो।
अँ एकदम हो,
संसार हाँसेको छ हाम्रो सरकार देखेर, होइन? हामी चाहिँ गर्व गरिरहेछौँ, संसार चाहिँ कस्ता केटाकेटीहरू, केटाकेटी आएको गोली चलायो मट्याङ्ग्राको सत्यानाश, म ठुलो कि न्यायाधीश ठुलो भनेर कम्पिटिसन गरेर बसिरहेछ, कानुन पढ्छु भनेको छ।
हजुर हो, हो, कानुन पढ्न थालेका छन् यतिखेर।
राज्यमा पृथकीकरणको सिद्धान्त हुन्छ, मोन्टेस्क्यूले प्रतिपादन गरेको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार लेजिस्लेचर पार्लियामेन्टका मेम्बरहरूलाई सांसद भनिन्छ। अब यहाँ त हामी संसद भन्दै हिँडेका छन्, ढुक्रिएका छन्।
अँ
अनि ती सांसदहरूको आफ्नो कार्यादेश हुन्छ, उनीहरूले कानुन निर्माण गर्नको लागि, ऐन निर्माण गर्नको लागि भूमिका खेल्छन्, विधेयकहरू बनाउँछन्।
हो नि,
अनि त्यसपछि एक्जिक्युटिभ अर्थात् सरकारको कार्यविधि तय गरेर अगाडि बढेको हुन्छ कार्यपालिका एक्जिक्युटिभ।
एकदम हो,
अनि त्यसपछि जुडिसियरी यानि कि न्यायपालिका भने न्याय मन्दिर हो।
हो,
न्यायको मन्दिर तीन तहको अदालत हुन्छ, जिल्ला अदालत, पुनरावेदन अर्थात् हाइकोर्ट र सुप्रिम कोर्ट सर्वोच्च अदालत, र त्यसमा सरकारको सल्लाहकारको रूपमा महान्यायाधिवक्ता कार्य हुन्छ भन्ने कुरा त वेल अन्डरस्टुड छ।
सर्वोच्च,
अनि एकले अर्कालाई हस्तक्षेप गर्न पाउँदैनन्।
एकदम हो,
अनि उही हामी विद्यार्थी केटाकेटी हुँदा डाक्टर ठुलो कि इन्जिनियर, पुलिस ठुलो कि सेना, सबैभन्दा ठुलो त हाम्रै बुवा रहेछन्, हाम्रै सर रहेछन् भन्ने एक खालको एकदम केटाकेटी निष्कर्ष निकाल्थ्यौँ। 8 क्लास पछि त मैले त्यो निष्कर्ष निकाल्नु परेन, म चेतनशील भएँ।
एकदम हो, अँ
मैले भन्न खोजेको कुरा के हो भने यस खालको मान्छे योग्यता, क्षमता, पढाइ लेखाइ, इमान्दारिता केहीको हिसाबले पनि उनी योग्य थिएनन्। त्यसमा पनि अति संवेदनशील गृह मन्त्रालय उनलाई किन दियो?
त्यही त हो,
अब यहाँनिर खतरा के छ भने हजारौँ हजार तिब्बतीहरूले नागरिकता नपाउन् भनेर हामी कामना गरिरहेका छौँ, किनभने एक चीन नीति विरुद्ध यहाँ ठुलो चलखेल हुने खतरा छ।
अँ एकदम हो,
अमेरिकाले भनिरहेको छ विश्वमा सबभन्दा बढी तिब्बतीहरूको लागि लगानी गर्ने देश नेपाल हो, तिब्बती मानवाधिकारको लागि हामी प्रतिबद्ध छौँ भनिरहेछ उसले।
अँ
यहाँ अन्नेसेसरी सुँड गाडिरहेछ।
एकदम अँ
सुदन गुरुङ यहाँ मन्त्री छन्, कहाँबाट उनी मन्त्री भए, कसरी यहाँ आए? अनि अर्को कुरो मैले तपाईँलाई भनौँ, यस्तो बेलामा अन्तर्राष्ट्रिय हिसाबले पनि भारत र चीन सुदन गुरुङजी जस्तो व्यक्ति गृहमन्त्री हुँदा यसै पनि चिडिएर हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमै खलल पुगेको छ, खलबलिएको छ, यो सम्बन्ध भत्किन लागेको छ, एउटा कुरा।
एकदम अँ अँ
दोस्रो, प्रतिभा क्षमता छैन, इमान्दारिता छैन। तेस्रो कुरो भनेको उनको सिन अनसिन अझ नदेखिएका कति होला नि, यो पनि ढाकछोप गरेको सिन अनसिन अकुत सम्पत्तिले उनलाई वास्तवमा एउटा ढाँट मान्छे, छलकारी मान्छे, धन्दा सेठ जस्तो देखाइदियो।
एकदम हो। होइन, एक थरीबाट कुरो
र जसलाई उनीहरूले बिचौलिया भनेर थुने त्यसकै साझेदार भनेपछि त उनलाई त बर्खास्त अवश्य पनि गर्नुपर्छ, उनलाई कानुनले अनुसन्धान गर्नुपर्छ।
एउटा कुरो यहाँनिर के आयो भन्दाखेरि सुदनजीको विषयमा होइन, जस्तो तपाईँको चाहिँ अब यदि उहाँले जेनजी आन्दोलनभन्दा पछाडि यो सेयर जोडेको हो भने, सुन्नुहोस् है, यदि जोडेको हो भने तपाईँको जस्तो अब जेनजी आन्दोलन ताका जुन हिसाबले रासायनिक केमिकलहरू ठुलो मात्रामा किनियो रे, यहाँ तपाईँको ठुलो पैसाको चलखेल भयो, ती पैसाहरू त कतै आएर सेयर किनिएन भन्ने खालको आशंकाहरू पनि जन्मिएको छ यतिखेर।
त्यो खालको पनि मार्केटमा बेनिफिट अफ डाउट छ।
त्यो देखियो भने तपाईँको यहाँ त सुशीला कार्की, गौरीबहादुर कार्कीसम्म तानिन सक्छ भन्ने कुरा पो आयो।
जेसुकै होस्, कमन सेन्सको कुरा गर्छु म तपाईँलाई।
यहाँ
यिनीको गोर्खाको एउटा भरियाको छोरा, म यहाँ अपमान गरे होइन, भरिया मजदुरको म इज्जत गर्छु, सम्मान गर्छु।
एकदम हो। यहाँ ओके,
भारी बोकेर जीवन निर्वाह गर्नेको सन्तान, अनि यिनको कुनै देखिने ठुलो कमाइ छैन।
हजुर हजुर हो। यहाँ
उनको बुवा त्यो भनिरहेका छन्। यिनी के भन्छन्, मेरो पैतृक सम्पत्ति हो भन्छन्। नेपालको भूमि सुधारको मापदण्डभन्दा विपरीत 70 रोपनीभन्दा बढी चितवनमा 30 कट्ठा 1.5 बिघा, धनकुटामा रोपनीका रोपनी, गोर्खामा रोपनीका रोपनी गरेर कुल 230 रोपनी जमिन कसरी आयो यिनको सम्पत्तिको रूपमा?
देखियो। दाजुभाइ छ बाँडेन भन्ने कुरा पनि आयो फेरि अस्ति होइन, दाजुभाइ छ हामी बाँडेको छैन त्यही भएर सम्पत्ति धेरै देखियो भनेर अचानक बोल्नु पनि उहाँले।
अनि गरिब परिवारको त दाजुभाइ जति हुन्छन् त्यति सम्पत्ति कम देखिनु पर्ने हो नि। एउटा कुरो। दोस्रो कुरो मैले तपाईँलाई के भन्छु भने, अब उनको बुवाले चाहिँ यो छोराले कमायो भन्छन्।
त्यही त हो।
ठमेलमा डिजेमा काम गर्नेहरूले कति कमायो भनेर बिचरा धेरै त कमाउँदैनन्, हातमुखको समस्याले ग्रसित छन्, यस्तो महँगी छ, यस्तो गरिबी छ।
यहाँ
फेरि अर्को कुरो चाहिँ के छ भने, एउटा यहाँ हाम्रो अस्ति डिलीराम खनालजीले जोडतोडका साथ उनको बुवामाथि आरोपित गरे। हामीले हिजो इन्टरभ्यूमा भन्यौँ, हामीसँग तथ्य छैन, प्रमाण छैन, त्यसकारण यो विषयमा नबोलौँ भनौँ।
त्यही त हो, तपाईँले बोल्नुभएको छ।
आज हाम्रो दिल निशानी मगर जो खोज पत्रकारिता पनि गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ, मेरो मित्र पनि हो, उहाँले स्ट्याटसमा चाहिँ ठ्याक्र्याक्कै उहाँले अदालतको निर्णय लिएर आउनुभएको छ।
हजुर हो हो। ए तथ्य ल्याउनु भएको छ? ए हजुर
यो चाहिँ सजायको निर्णय हो। गैँडाको बहुमूल्य खाग तस्करी कसले गरेको हो यसबारे पुनः छानबिन गर्नुपर्छ अदालतको प्रमाण भनेर यहाँ चाहिँ सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री प्रकाश सिंह राउत फैसला भनेर 68 सिट रुल 1287 को यहाँ मुद्दाको फैसला रहेछ।
हजुर हजुर
मुद्दा गैँडा खाग तस्करी भनेर यसरी छ। र यसपछि विरुद्ध भनेर यहाँ चाहिँ मुद्दा कसलाई परेको रहेछ, को चाहिँ त्यो मुद्दाको थुनुवा रहेछ भने जिल्ला गोर्खा भूमि गाउँ विकास समिति, त्यो बेला गाउँपालिका थिएन, गाउँ विकास समिति थियो, वार्ड नम्बर 3 घर भई हाल जिल्ला कारागार कार्यालय नक्कु ललितपुरमा कैदमा रहेको ग्याल्मो भन्ने दिलबहादुर गुरुङ।
यहाँ दोषी गाउँ विकास समिति हो। हजुर हो,
अब संयोग के भने सुदन गुरुङजीको घर पनि गोर्खा, गाउँ पनि थुमी, वार्ड नम्बर पनि 3, अनि त्यसपछि उहाँको बुवाको नाम पनि हो दिलबहादुर गुरुङ ग्याल्जु, ग्याल्सु हो कि ग्याल्जो के हो, ग्याल्बो भन्नाले यो त अचम्मै भयो त।
त्यही नै हो। दिलबहादुर गुरुङ नै ग्याल्बो छ क्यारे दाइ, ग्याल्बो। त्यही त, कि त्यो नाम गरेको दुईजना मान्छे हुनु पर्यो।
भनेपछि अब यी कुराहरू हुनु पर्यो, नभए सेम सेम छ। अब यस विषयमा उहाँले स्पष्टीकरण दिनुपर्छ। अब यहाँ के छ भने सुदन गुरुङजीकै पर्टिकुलर कुरा गर्दा प्रश्न त अरूमाथि पनि उठे, न उहाँ कुनै धनाढ्यको छोरो, प्रष्ट कुरा छ, बारी बोकेर जीवन निर्वाह गर्ने निम्न वर्गको सन्तान, न उहाँ कुनै त्यस्तो तपाईँको मुखिया जमिनदारको सन्तान, न अरबौँको बिजनेस, न केही।
एकदम यहाँ एकदम
उहाँले यो बिचमा उहाँको सम्पत्ति हेर्दा 35 करोड जति त अस्ति नै देखिया थियो, अहिले त 50 लाख थप सेयरको पनि जोडियो, अझ लुकेको अरू पनि छ कि भन्नाले 35 करोड, 1 करोडबाट 2 करोड बढ्न कति चाहिन्छ?
यहाँ
यो बिचमा उहाँले के त्यस्तो व्यवसाय गर्नुभयो, डलर खेती गर्नुभयो कि के गर्नुभयो?
त्यही त नि हो नि।
उहाँ त्यही तपाईँको 30-40 करोडको मालिक हुनुभएछ, 35-36 हो, मेसिनले छाप्न गाह्रो छ।
मेसिनले छाप्दै गाह्रो छ पैसा होइन, नभ्याउने।
अब अर्को सरकारी मामुली कर्मचारीको छोरो, ब्याङ्कतिरको जागिरेको छोरोको 25 करोडभन्दा प्लस हुन्छ।
एकदम
अब स्वर्णिम वाग्लेभन्दा आकर्षक जबमा काम गरेका राजदूत भइसकेका मान्छे रुँदै हामीसँग भन्छन् जम्मा 5-6 करोड, बढीमा 7 करोड रुपियाँ कमाइयो होला, बालबच्चा पढाउनु पर्यो, सबै गर्नु पर्यो।
यहाँ
तर हामीभन्दा कम अवसर पाएको स्वर्णिम वाग्लेको कसरी 30-35 करोड भयो? अनि उहाँ उत्कृष्ट अर्थशास्त्री कसरी हुनुभयो?
त्यही त हो।
उहाँले त अनुत्पादक काममा खर्च गर्नुभएको रहेछ, उद्योग धन्दा खोल्नु पर्थ्यो, रोजगारी दिनु पर्थ्यो। अब उहाँले तपाईँको 4वटा अपार्टमेन्ट उहाँलाई किन चाहियो? उहाँको भियतनामी श्रीमती, बालबच्चा बाहिर छन् भनिन्छ।
हजुर हो।
त एउटा मान्छे एउटा ज्यान होला, घरका 2-3 जना होलान् कोही दाजुभाइ दिदीबहिनी, त्यो बाहेक एउटा घर त काफी हुन्छ। तर उहाँको 4वटा अपार्टमेन्ट किन उहाँको पनि? अनि उहाँले डलर एकाउन्ट सार्वजनिक गर्नुभएको छैन। त्यही सार्वजनिक नगर्दा तात्कालीन अर्थमन्त्री रामशरण महतले 51 सालमा राजीनामा दिनु परेको छ, 50-51 सालमा है, गिरिजाको क्याबिनेटमा।
त्यही त है।
अब अहिले तपाईँलाई म सम्झना गराउँछु, यही अहिलेको अर्थमन्त्री जो रामशरणलाई नै गुरुदेव मान्नुहुन्छ, गुरु थाप्नुहुन्छ, नवउदारवादी अर्थमन्त्री, उहाँले चाहिँ कसरी तपाईँको विदेशमा रहेको ब्याङ्क एकाउन्ट सो गर्नु भएन?
हजुर हो। त्यही त हो।
अनि अर्को कुरो, यो अपार धन कहाँबाट थुप्रियो? कोही सुनले पयलपुर छन्, कोही के छन्, कोहीका जग्गा जमिन, कोहीको सेयर भनेका छन् होइन।
अथाह छ हो हो।
यही सुदन गुरुङको सेयर करोडौँको, 4-5 करोडको सेयर रे, अनि ब्याङ्क ब्यालेन्स रे, अनि त्यसपछि घर जग्गा रे, यो के हो के? त्यसकारण अब यो कुरा धेरै नतन्क्यौँ।
त्यही त होइन।
रासोपा भन्ने शक्तिले महँगी बढाएर जनतालाई मार पारेर जनता बौलाउने अवस्था बनाएर सुकुम्बासीको घरमा डोजर चलाएर आफ्नो आफ्नो अमानवीय क्रूर चेहरा त प्रदर्शन गरिसक्यो, जनताको बिचमा पुरै तपाईँको एक्सपोज भइसकेको छ।
त्यही त होइन। 52 लाख मत।
तर यो प्रकरणमा पनि किञ्चित लाज छ भने सुदन गुरुङजीलाई यसले बर्खास्त गरोस्,
तपाईँले भने जस्तो यति चरम सीमा चाहिँ गरिबको ढाँड सेकेको बेलामा 52 लाख मत प्राप्त गरेको प्रधानमन्त्री जो छ उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नु पर्दैन?
पर्दैन। अनि
खोइ बोलेको त है, बोल्नु पर्दैन भने लोकतान्त्रिक अभ्यासमा।
ढुङ्गो बोल्दा मान्छे बोल्दैनन्, संसदमा आएर पनि बोल्दैनन्, बाहिर पनि बोल्दैनन्।
त्यही त
हेर्नुहोस् है, अब हर्क साम्पाङज्यूले पनि के गर्नु पर्यो भने सरसफाइ गर्नुहोस्, राम्रो काम गर्नुहोस्, वाह क्या बात भनौँ। अब तपाईँ महँगी विरुद्ध ज्यान छाडेर लाग्नुहोस्, विकृति विरुद्ध ज्यान छाडेर लाग्नुहोस्, तपाईँमा त्यो नैतिक पावर छ।
एकदम।
नेकपा एमाले अब त्यसतर्फ लाग्नु पर्यो, सबै विपक्षी। अब अहिले हेर्नुहोस्, हामीले धेरै चर्चा गऱ्यौँ, अब मन्त्रीमण्डलमा को रहने को नरहने विचार गर्दै हुँदा अन्तिममा बालेन शाहजीको क्याबिनेटमा उहाँ एक्लै भएर उहाँले राजीनामा दिनुपर्ने हो कि भन्ने खतरा बढ्यो।
त्यहाँसम्म पुग्न थाल्ला।
जुन पार्टीको सभापति यति लाचार छन्, जुन सभापतिले 2 रुपियाँ भाउ बढ्दा संसदमा बेर्नु निस्किने गरी कराएर यो आयल निगमले व्यापार गर्ने काम कहिलेदेखि सुरु गरेछ?
त्यही त हो हो।
यो त एउटा नियामक जस्तो संस्था हो, यसले त तपाईँको व्यवस्थापन गर्नुपर्नेमा यसले किन अत्याचार गर्यो?
होइन, नाजवाब भएर हिँड्नुभयो कि एउटा भिडियो तपाईँलाई म एकछिनपछि अफलाइन देखाइदिन्छु होइन, उहाँले चाहिँ त्यो क्वेसन सोद्धाखेरि जवाबै दिनुभएको छैन महँगीको विषयमा।
के महँगीको विषय जवाब दिने ठाउँ भए पो दिनु। यस्ता लाचार मान्छे उनलाई त महँगीले छुँदैन त, उनलाई त 1000 रुपियाँ तेलको भाउ भए पनि अनि अहिले 10 गुणा बढेको अनुमान गरिन्छ तरकारी, फलफुल, खाद्य पदार्थ, लत्ता कपडाको।
एकदम हो।
उनलाई त 1000 गुणा बढे पनि रवि लामिछानेलाई भोकले मर्नु पर्दैन, तिर्खाले मर्नु पर्दैन।
होइन, हिजोबाट नयाँ एउटा कुरा आयो कि पुण्य दाइ, जस्तो भनौँ न चाहिँ अब इन्डियामा अहिले नेपाललाई बालेन सरकारले प्रो चाइनिजको नाम दिएर यतिखेर न्युजहरू धमाधम आइरहेको छ। कारण किन रहेछ भन्दाखेरि इन्डियाको तपाईँको नाका छ नि, जति पनि 1800 किलोमिटरको नाका जानेर 70 लाखभन्दा बढी हामी नेपालीहरू छौँ र इन्डियाको बोर्डरमा तपाईँको 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने ट्याक्स तिर्नुपर्ने नियम बनाइदियो। अब हेर्नु है, अब सरकारले तपाईँको प्रो चाइनिज इन्डियाको मिडियाहरूले धमाधम भन्न थालेको छ
प्रो चाइनिजको नाम कसले दिए? ए त्यो प्रो अमेरिकन भन्न नसकेर हो, उनीहरूले प्रो अमेरिकन भन्न खोजेको, अमेरिकालाई गाली गर्ने हुत्ती छैन, त्यही भएर।
हो।
भन्नुहोस् न, अब प्रो चाइनिज कसरी हुन्छ?
प्रो चाइनिज होइन,
यो तपाईँको बिआरआई कार्यान्वयन गर्दै गर्दैन, तपाईँको एमओयुमा सिग्नेचरै गरेको कुरा लगानी ल्याउँदैन।
त्यही त भने अचम्म लाग्ने कुरा।
अनि एनिवे भन्नुहोस्।
तपाईँको अनि त्यो भइसके पछाडि अब 70 लाखभन्दा बढी मान्छेहरू नेपालीहरू प्रभावित हुने भयो अब इन्डियामा, ताकि तपाईँको सामान त त्यहाँ त डबल सस्तोमा पाउने रहेछ। जस्तो अब तपाईँको नेपालमा 100 रुपियाँमा पाउने सामान उहाँ 50मा पाउने रहेछ होइन। भनेपछि कि त सरकारले त्यहाँबाट सस्तोमा ल्याएर दिन सक्ने हैसियत हुनु पर्यो, होइन भने त यसरी कर लगाएपछि सरकारले अनावश्यक यो कर थुपार्ने नीति पो लिन खोजेको हो कि भन्ने कुराहरू आयो कि आन्दोलनमा जाँदैछ।
अब यो पहिलो कुरो त हो, अहिले तत्कालको समस्या समाधान गर्न घोत्लिनु पर्ने अवस्था छ। 100 रुपियाँभन्दा बढीको कर सामानमा कर लिने भनेर उसले त अब आफ्नो हात जगन्नाथ, उसले जे पनि गर्न सक्ने भयो नि, उसले लगाएको अघोषित नाकाबन्दी नै हो नि यो त।
त्यही त हो, एक हिसाबले हो, तपाईँले एकदम राइट भन्नुभयो।
किनभने उसको हातमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट फुस्क्यो। मोदी हेरेको हेरै भए, जसरी चीन मित्र राष्ट्र चीनलाई चिढाएको छ, खरबौँ रुपियाँ अनुदान लिने कुरा यसले औद्योगिकरण गर्ने कुराको अवसर गुमाउँदैछ।
हो,
अब अहिले झापाको कमल गाउँ विकास समितिमा खरबौँ रुपियाँ ल्याएर औद्योगिक पार्क बनाउनु पर्ने कुरालाई ध्यान दिएको छैन।
त्यही त हो।
केपी शर्मा ओलीज्यूले बिआरआई अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभमा एमओयुमा सिग्नेचर गर्नुभयो, तर त्यो कार्यान्वयनमा नलाने गरी यो सरकार तम्सिएको छ। भन्नासाथ तपाईँलाई मैले एउटा कुरा के भनौँ भने यो सरकारको गर्नुपर्ने आधारभूत काम यो इखले यो सरकारले एउटा नयाँ काम गर्न सक्थ्यो कि अब गर्दैन होला।
अँ
त्यो भने के भने तत्कालीन सोभियत कम्युनिस्ट पार्टी, रुसी कम्युनिस्ट पार्टीको स्टालिन नेतृत्वको सरकारले माओ सेतुङलाई हाम्रो कुरा मान्ने भए मान त, नत्र तँलाई स्टिल आयात गर्दैनौँ भनेर प्रतिबन्ध जस्तो लगाइदियो।
अँ, ए हजुर, अँ,
माओले त्यही इखमा हामी अब रुसको मुख ताक्दैनौँ, अब हामी हाम्रो समाजवादी आधारशिला निर्माण गर्छौँ, हाम्रो उत्पादन हामी गर्छौँ भन्ने त्यो इखले आज चीन र संसारको एक नम्बर औद्योगिक देश बनाइदियो।
त्यही त हो। अनि आत्मनिर्भर बनेर पनि है।
हेर्नुहोस्, अब यो इखले हामी भारतबाट एउटा पनि सामान मगाउँदैनौँ, हामी ओपन बोर्डर सिल्ड गर्छौँ, अब भिजा पासपोर्ट लगाउँछौँ, अपराध क्रस बोर्डर क्राइम थुप्रो भयो, हामी हाम्रो देशमा बाँच्न सक्छौँ, तिमीहरू बाहेक अरू छिमेकी पनि हाम्रा छन्, हामीलाई सहयोग गर्ने विश्वभरि छन् भनेर देशलाई औद्योगिकरणतिर लाने, चीनसँग।
त्यही त हो, हजुर, हो। अनि अँ।